दर्शकवृन्द नमस्ते, मुन रक्स नेपाल च्यानलमा यहाँ सबैलाई स्वागत छ। अहिले म कालिका सामुदायिक माध्यमिक विद्यालयमा लामो समयदेखि अध्यापन कार्य गर्दै आइरहनुभएका हाम्रा एकजना गुरु, यस विद्यालयका शिक्षक श्री केशव प्रसाद पौडेलज्यूसँग म छोटो कुराकानी गर्न लागिरहेको छु र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु लागि पनि म अनुरोध गर्न चाहन्छु। सर नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
आरामै छु।
ए हजुरको जन्म कहाँ भएको सर?
मेरो जन्म हालको चौबिसे गाउँपालिका वडा नम्बर त अहिलेको याद भएन, डाँडा गाउँ भन्ने ठाउँमा भएको हो, धनकुटा जिल्लाको चौबिसे गाउँपालिकाको डाँडा गाउँ भन्ने
डाँडा गाउँ भन्ने ठाउँमा भएको।
ठाउँमा भएको हो।
हजुर, कति सालमा भएको सर?
मेरो जन्म 2019 साल पौष मसान्तका दिन भएको, 29 गते।
ए अहिले कति वर्ष पुग्नुभयो सर ठ्याक्कै?
अहिले म 60 वर्ष पुरा भएर 61 वर्षमा जस्तै पौष 29बाट प्रवेश गरेँ, 61 वर्षमा प्रवेश गर्दैछु।
हजुर हजुर। अनि हजुरको बाल्यकाल चाहिँ कहाँ बित्यो सर?
मेरो बाल्यकाल सुरुमा आफ्नै गाउँमा बित्यो। प्रारम्भिक शिक्षा पनि मैले त्यहीँ गरेँ। पछि बसाइसराईको क्रममा पिताजीले हालको रतुवामाई नगरपालिका पर्छ यहीँ तल मोरङको, त्यतिखेर टिमटिमे भन्थे, अध्ययन गरियो। केही समय त्यहाँ अध्ययन गरेर फेरि पछि कुर्ले तेर्नुपाको बास्तला भन्ने ठाउँमा गएर अनि गढीगाउँ भन्ने ठाउँमा प्रारम्भिक शिक्षा, लगभग प्रारम्भिक शिक्षा भनौँ न, त्यहाँ अध्ययन गरेँ।
हजुर
अनि त्यही बास्तलामै मेरो निकै समय त्यहीँ बित्यो, लगभग 8-10 वर्ष जति।
हजुर
अनि त्यहाँ मैले सातसम्मको अध्ययन पुरा गरेँ।
हजुर
त्यतिखेर निमावि कक्षा 7सम्म थियो गढीगाउँ स्कुलमा।
हजुर
त्यहाँबाट 8, 9, 10 माध्यमिक तहको शिक्षा अध्ययनका लागि 6 नम्बर बुधबारेमा आएँ, धनकुटाको यहीँ माथि।
हजुर।
त्यहीँ 10सम्म अध्ययन गरेर धनकुटाबाट 38 सालमा एसएलसी उत्तीर्ण गरेँ मैले,
38 सालमा हजुरले एसएलसी पास गर्नुभयो होइन?
एसएलसी पास गरेँ। त्यही तुरुन्तै 38 सालकै चैत्र महिनामा हामी त्यहाँबाट त्यो ठाउँ छोडेर यहाँ बसाइसराईको क्रममा आयौँ। टाँडी, साबिक टाँडी, हालको मिक्लाजुङ 3 यहीँ धरधरेमा आएर बसोबास बसाइसराई बसेर आयौँ।
धरधरैमा बस्ने सरेर आउनुभयो, 38 सालमा आउनुभयो होइन सर?
38 सालमा आयौँ। हजुर हजुर।
हजुर। म अलिकति हजुरलाई पछाडि यो बाल्यकालतर्फ फेरि लैजान चाहन्छु। यो बाल्यकालमा हजुरको स्वभाव चाहिँ कस्तो थियो? अलिक चञ्चलता थियो कि अलिक कस्तो किसिमको हुनुहुन्थ्यो सर?
चञ्चलता नै थियो। मलाई यस्तो सांस्कृतिक कार्यक्रमहरू गीत गाउनुहरू यताउता गर्न निकै रुचि लाग्थ्यो।
हजुर हजुर।
स्कुलमा पनि हामी शुक्रबारका दिन गीत गाउने कार्यक्रम हुन्थ्यो, प्रायः साप्ताहिक कार्यक्रम, त्यस्तामा पनि भाग लिने गरेको थियो।
ए त्यसमा भाग लिनुहुन्थ्यो? हजुर,
अनि त्यस्तामा गीत सङ्गीत यताउता सांस्कृतिक कार्यक्रमहरूमा निकै रुचि लाग्थ्यो।
रुचि राख्नुहुन्थ्यो है। अनि कतिको
सांस्कृतिक कार्यक्रम यता सङ्गिनीहरू यस्ता भजन कीर्तनहरूमा पनि म निकै रुचि राख्थेँ। श्लोकमा पनि रुचि राख्थेँ सानैदेखि हो।
ए सानैदेखि रुचि राख्नुहुन्थ्यो है?
यता विवाह व्रतबन्ध आदिमा आमा दिदीबहिनीहरूले सङ्गिनी गाउनुहुन्थ्यो, त्यो पनि बडा सुन्न मजा लाग्थ्यो।
हजुर हजुर
अनि आफू पनि त्यसै अनुसार गाउन पनि मन लाग्थ्यो।
हजुर हजुर हजुर
त्यस्तै त्यस्तै स्वभाव थियो आमा दिदीबहिनीहरूको। त्यो आमा दिदीबहिनीहरूले सङ्गिनी गाएको साह्रै मन पर्थ्यो। अनि बुढापाकाहरूले श्लोक भनेको पनि अब ध्यान दिएर सुन्थेँ, ज्यादै रमाइलो रमाइलो लाग्थ्यो बाल्यकालमा।
हजुर हजुर
अब त्यही हो, स्कुल जाने क्रममा त्यहीँको स्थानीय स्कुल बाँसपानी स्कुल भन्थे, त्यहाँ पढियो।
हजुर
सुरुको अवस्थामा चाहिँ क ख चाहिँ त्यहाँबाट सुरु गरियो।
हजुर
अनि अहिले पछिसम्मको मैले भनिहालेँ, यसै किसिमको अध्ययन गरेर यहाँ आएको कुरा गरिहालेँ।
हजुर
अनि रुचिको कुरामा, बाल्यकालको कुरामा त्यस्तै त्यस्तै थियो मेरो।
हजुर हजुर हजुर। अनि सर यो बाल्यकालमा नि सर, अब बाल्यकालमा एउटा त्यो अबोध समयमा होइन झगडा चाहिँ कतिको गरिन्थ्यो सर?
हजुर, झगडा
कहिलेकाहीँ यसो साथीहरूसँग चाहिँ होइन खेल्ने क्रममा अथवा बाटोमा चाहिँ नि स्कुल जाने आउने क्रममा होइन कुनै पनि कुरामा चाहिँ नि अलिकति मत नमिलेर कहिलेकाहीँ यसो बाझ्ने ओर्ने झगडा गर्ने हुन्छ नि सर, त्यस्तो किसिमको कहिलेकाहीँ भयो कि भएन सर?
हजुर त्यस्तो ठुलो झगडै त भएन, खासै सामान्य विवादहरू यताउता मात्रै हो। त्यस्तो हानाहान पिटापिटै त्यति भएन। एउटा खुसी साथै कहिलेकाहीँ हाम्रो स्कुलमा लाप्पा खेल्ने भन्ने चलन थियो त्यतिखेरको खेल, पुरा हात तलमाथि हात मिलाई मिलाई लाप्पा खेल्ने चलन थियो।
हजुर हजुर।
त्यो लाप्पा खेल्ने भन्ने क्रममा चाहिँ म निकै डराउँथेँ। मसँगका समकालीन दौतरीहरूलाई म प्रायः पछार्ने गर्थेँ। अनि त्यो त्यसरी राजी खुसीले खेलिन्थ्यो।
त्यो त खेल हो नि सर, होइन सर?
तर झगडै भन्ने थियो, झगडा दुई पक्ष बिचमा त्यस्तो दोहोरो हानाहान बाटो ढुकाढुक त्यस्तो पिट्ने त्यस्तो खालको चाहिँ भएन।
हजुर हजुर, राजेश कोशीले हजुर चाहिँ कहिले पनि गरिएन, त्यस्तो चाहिँ कहिले पनि भएन सर।
खेल रमाइलोसँग बित्यो, खेलेरै बित्यो, नाचेरै गाएरै, त्यसै खुसीले लाप्पा खेलेरै बाल्यकाल विद्यार्थीकाल सबै यसरी बितेका हुन् मेरा।
हजुर। हजुर हजुर। हजुर हजुर। त्यो समय सम्झिँदा एक किसिमले एउटा रमाइलो पनि लाग्छ होइन सर?
साह्रै रमाइलो लाग्छ, साह्रै हिजो अस्ति भर्खरै गरेको जस्तो लाग्छ, ताजा स्मरण आउँछ मानसपटलमा।
है सर? हजुर हजुर। कहिलेकाहीँ नि सर त्यो बाल्यकालमा चाहिँ मैले चाहिँ यो काम चाहिँ गल्ती गरेछु भन्ने चाहिँ त्यस्तो कहिलेकाहीँ लाग्छ लाग्छ कहिलेकाहीँ यसो अब त्यो नजानेर हुन्छ नि एउटा त्यस्तो छ कि छैन, त्यस्तो क्षण छ कि छैन सर?
त्यस्तो गल्ती भनेरै ठुलै पछुतै लाग्ने गरेको, पछुतो लाग्ने गरेको गल्ती त त्यति छैन। रमाइलैसँग जिन्दगी बितेको थियो, जिन्दगी बितेको थियो र गलत कामहरूमा गलत उसमा लागिएन पनि, गलत बाटोमा हिँडिएन पनि।
रमाइलोसँग जिन्दगी बित्यो होइन सर? हजुर हजुर। हजुर।
र त्यस्तो यो गल्ती नै गरियो भनेर पछुतो मान्नुपर्ने खालका क्रियाकलापहरू त्यति भएनन्।
चाहिँ केही पनि छैन त्यस्तो है सर? हजुर।
हजुर हजुर।
अनि सरले हजुरले विवाह चाहिँ कति सालमा गर्नुभयो सर?
मेरो विवाह चाहिँ 2039 साल मङ्सिर 24 गते भएको हो।
ए, कहाँको केटी गर्नुभयो सरले बिहा चाहिँ?
इलाम, उहाँहरूको पहाड पहिले इलाम रहेछ, इलामको यो लुङखुङगाङ भन्ने गाउँमा पछि बसाइँ सरेर उहाँहरू यो जलकिनीमा यहीँ आउनुभएको रहेछ। हाम्रो साबिक टाँडीको 9 नम्बर वार्डमा यहाँ माथि जलकिनी आउनुभएको रहेछ।
हजुर।
जलकिनीबाट यो बुकुवा हुँदै, बुकुवाबाट पनि सट्टा भर्न पाउँदै उहाँहरू झापाको मुजुरभिट्टा
ए
भन्ने गाउँ, तोपगाछी अहिले त कमल गाउँपालिका पर्छ क्यारे, तोपगाछी गाउँपालिका गाउँ विकास भनौँ न, त्यतिखेर त गाउँ पञ्चायतै थियो अझ।
हजुर हजुर। हजुर हजुर हजुर।
तोपगाछी गाउँ पञ्चायत भइसकेर जानुभएको रहेछ। त्यहीँ उहाँहरू त्यहीँ भएको बेला मुजुरभिट्टामै गएर जन्ती गएर मेरो विवाह सम्पन्न भयो अधिकारी परिवारमा।
अनि चिनजान ए अधिकारी परिवारमा चाहिँ नि ससुराली बनाइयो होइन सर?
हजुर हजुर, यहाँ जति अधिकारीहरू हुनुहुन्छ भने सबै मेरा ससुराली हुनुहुन्छ।
ए सबै अधिकारी।
यहाँ उहाँहरूकै दाजुभाइहरू उहाँ उता जानुभयो, उहाँहरू चाहिँ अरू दाजुभाइहरू यहीँ नै हुनुहुन्छ, अहिले हुँदै हुनुहुन्छ, भेटघाट भइरहन्छ।
हजुर हजुर। हजुर हजुर। अनि अब चिनजान पहिला थियो कि थिएन केटीसँग, मतलब आफूले जुन माग्ने केटी जो हुनुहुन्छ नि, चिनजान थियो कि थिएन मान्छेसँग पहिला?
थिएन, चिन्ह थिएन, बिल्कुल थिएन। उहाँहरूको बसोबास इलाम देखादेखि नै थिएन, सम्पर्क केही पनि थिएन।
बेलुका थिएन, देखादेखि पनि थियो थिएन सर? देखादेखि माध्यम चाहिँ कसरी बन्यो सर आफन्त?
माध्यम चाहिँ हाम्रा पिताजी माइलीको छोरा, हाम्रा पिताजीका अन्तरी सानीमाको छोरा एकजना भीमप्रसाद, अस्ति हामी गयौँ पनि नि, भीमप्रसाद निरौला यहाँ तल हुनुहुन्छ, अस्ति हामी गयौँ त दुई भाइ हो उर्लाबारी, हाल उर्लाबारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर, उर्लाबारीमा। हजुर हजुर। हजुर हजुर।
त्यतिखेर उहाँ यहीँ हामीसँग यहीँ छिमेकमा यहीँ हामी सँगै थियौँ, कोसेर बसेर बसोबास गरेर बसेका थियौँ छिमेकी।
छिमेकी हुनुहुन्थ्यो। हजुर
उहाँले नै, उहाँको त म ठुल्यामाको नाति भएँ, यतापट्टि ठुल्यामाको नाति भएँ, उतापट्टि उहाँकी साली, मैले बिहे गरेको मेरो श्रीमती उहाँकी बडाबा ससुराकी छोरी साली।
हजुर हजुर। ए उहाँको साली। ए हजुर हजुर।
अनि उहाँले के प्रस्ताव गर्नुभएछ भनेदेखि मेरो ठुल्यामाको नाति छ, ठुल्यामाको नातिलाई विवाह गर्नुपर्छ, मेरी साली कान्छी भनेर प्रस्ताव लानुभएछ।
हजुर हजुर।
प्रस्ताव लगिसकेपछि उहाँहरू हेर्न आउनुभयो। हेर्न आउने क्रम भइसकेपछि हेर्दै जाँदै गर्दाखेरि उहाँहरूले अब बिहे गरौँ त भनेर दिन सहमत हुनुभयो। अनि त्यसरी नै उहाँकै माध्यमबाट मेरो विवाह सम्पन्न भएको हो।
सम्पन्न भएको होइन,
नभए त्योभन्दा अघि चिना जाना आऊ जाऊ केही पनि थिएन बिल्कुल।
केही पनि थिएन।
उहाँहरू इलाम, हाम्रो धनकुटा, पछि पनि हामी मोरङ, उहाँहरू झापा बसोबास गर्दै जाँदा पनि थिएन।
हजुर हजुर। अनि हजुर, अनि केटी हेर्न जाँदाखेरि सर सुरुमा चाहिँ अब देख्ने बित्तिकै होइन, अब एकदम ओहो ल एकदम ठिक रहेछ म बिहे गर्छु भन्ने जस्तो लाग्यो कि, अथवा पहिला चाहिँ अब बुवा आमाले यो केटी बिहे गर्नुपर्छ भनेपछि त्यो गर्नै पर्ने बाध्यता त्यस्तो किसिमको थियो कि, छान्न पनि पाइने थियो कि, अथवा तपाईँलाई त्यतिखेर सुरुमा हेर्न जाँदाखेरि कस्तो अनुभूति भयो होइन, तपाईँलाई कस्तो लाग्यो, तपाईँले के महसुस गर्नुभयो?
हजुर, त्यतिखेर चाहिँ के थियो भने मलाई 2-4 वर्ष बिहे नगरौँ जस्तो लागेको थियो।
हजुर हजुर।
सही कुरो चाहिँ मेरो मनको कुरो, 2-4 वर्ष पढ्नुपर्छ होला, अब पढ्न जानुपर्छ होला, 2-4 वर्ष बिहे नगरौँ होला जस्तो लागेको थियो।
हजुर हजुर।
बिहे गरौँ, अब जे बिहे गरिकन पनि अरू काम कुराहरू गर्दा हुन्छ, बिहे गर्नुपर्छ भन्ने कुरा गर्नुभयो घरबाट पनि। अनि अब एक दिन केटी हेर्न जा भनेर उहाँ भीमप्रसाद काकासँगै केटी हेर्न पठाउने कुरा गर्नु आफ्नो मलाई चाहिँ त्यति अब केही समय पढ्न पाए हुन्थ्यो, अब अहिले बिहे गरिहाल्नु नपरे हुन्थ्यो भन्ने जस्तै जस्तै लागेको थियो।
हजुर हजुर।
अब उहाँसँग गएँ, गएर केटी हेर्ने क्रममा पनि त्यतिखेर केटीहरू अब त्यस्तै अलिकति लजालु स्वभावकै हुन्थे, यसो घुम्टो ओढेको थियो, त्यति प्रष्टसँग देखिएन पनि, पुरै राम्ररी देखिएन।
हजुर हजुर। हजुर। ए पुरै देख्नु भएन अनुहार? पुरै नदेखिकनै सरले चाहिँ नि ल ठिक छ भन्नुभयो।
बेलुका होइन बेलुका पनि गइयो र खानापिना खायो। केटीहरूले त वरपरबाट हेर्छन् आफूलाई, आफूले देखिँदैन नि त बेलुका राति अँध्यारोबाट उज्यालोको मान्छे देखिन्छ, उज्यालोबाट अँध्यारोबाट देखिँदैन नि त।
हजुर हजुर। हजुर। देखिन्छ। देखिँदैन देखिँदैन।
केटीहरूले राम्ररी देख्न सक्छन् केटोलाई, केटाले अब उज्यालोबाट अँध्यारोमा केटीलाई देखिँदैन।
हजुर हजुर। देखिँदैन थियो। हजुर
अनि बेलुका पनि त्यति देखादेख भएन।
हजुर।
बिहान यसो मिलिक्क अलिक अलिक झलक देख्दा नदेख्दै उनीहरूको मिलमा जाने क्रम रहेछ, बोरा बोकेर मिलतिर गइहालेँ।
ए हजुर हजुर।
केटी र हाम्रो जेठानी दाजुहरू जाइहाल्नुभयो।
हजुर हजुर।
राम्रोसँग नदेखिए पनि अब स्वीकार गर्नै पर्यो, अब त्यस्तै थियो।
हजुर।
आकल झुकल देखियो, अनि ठिकै भनेर त्यतिकै सहमति गरियो। तर त्यस्तै अवस्थाबाट अनि कुरो अगाडि बढ्यो, उहाँहरू पनि आउनुभयो, हेर्नुभयो, जानुभयो, दिनुभयो, कुराकानी त्यसरी तय भयो।
ए, अनि कुराकानी चाहिँ नि त्यसरी नै मिल्यो होइन सर? सर कति वर्षको उमेर हुनुहुन्थ्यो त्यतिखेर सर?
मेरो उमेर, म 2019 सालको जन्म, 39 सालको बुढा, यो 20 वर्षको थिएँ।
20 वर्षको हुनुहुन्थ्यो होइन?
हजुर।
यता म्याडम चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म्याडमको जन्म 22 साल हो, म्याडम 17 वर्ष, 17 वर्ष।
ए, 17 वर्षको हुनुहुन्थ्यो।
हजुर, होइन 20, 17 र 20, 3 वर्षको, लगभग 3 वर्षको फरक छौँ हामी।
ए, 17 वर्ष र 22 वर्ष भनेपछि उमेर त ए 20 वर्ष, 17 र 20 वर्ष मात्रै फरक। ए फरक, हजुर हजुर। ए बिहे गरे। अनि सुरुमा सर कसरी बोलाउनु भयो सर? सुरुमा कसरी बोलाउनु, बिहे गरेर ल्याइसकेपछि बोलाउनु भयो होला नि सर? के कुन शब्दले बोलाउनु भयो कि उहाँले बोलाउनु भयो कि
सुरु त त्यत्तिकै अप्ठ्यारो अप्ठ्यारो बाबाआमाको अगाडि त बोल्ने त्यति शर्मैको हुन्थ्यो त्यतिखेर त। अहिले जस्तो खुल्लम खुल्ला बोल्ने चलन नै थिएन।
के भनेर बोलाउनु भयो?
अलिअलि अलिअलि अलिअलि
खाना खाना आऊ भन्नुभयो कि खाना खाना पकाऊ भन्नुभयो कि
होइन, संयुक्तै रूपमा थियौँ हामी। यसो अलिअलि मात्रै, नभए त्यति धेरै बोलचाल गर्नु पर्दैन पनि भयो त्यो। बोलचाल नगरी पनि निकै समय बित्यो।
ए हो र?
अलिअलि यताउतिमै
ए होइन, सुरुमा त बोल्नु होला नि सर, त्यो बिहे गरेर
अलिअलि बोलियो, तर त्यति धेरै खुल्लम खुल्ला बाबाआमाले देख्ने गरी चाहिँ बोलिएन।
किन लाज लाग्थ्यो कि सर?
लाग्थ्यो के लजालु नै वातावरण रहेछ।
है?
हो, लजालु नै स्वभाव, लजालु वातावरण, बाबाआमाले कस्तो ठान्नुहुन्छ भन्ने खालको शर्म लाग्ने खालको थियो त्यति बेलाको अवस्था।
हजुर हजुर हजुर, शर्म लाग्थ्यो है? हजुर हजुर हजुर
अझ त्योभन्दा अघि अघिका हाम्रा पुर्खाहरू त युगौँ युग नबोल्नु भएको अरे भन्ने पनि सुनेको थियो।
हजुर हजुर
तर हामीमा त्यस्तो थिएन, हामी त काम चलाउ बोल्ने त गरिहाल्थ्यौँ।
हजुर हजुर हजुर
खुल्लम खुल्ला बाबाआमाको अगाडि नबोले पनि काम चलाउ बोलचाल यताउता आदान प्रदान गरिन्थ्यो।
हजुर हजुर हजुर। अनि सर अब होइन, अब यो बिहेको राम्रो एउटा रमाइलो प्रसङ्ग हामी कुरा गऱ्यौँ होइन।
हजुर हजुर
अब सर लामो समयसम्म यही कालिका माध्यमिक विद्यालयमा चाहिँ होइन अहिले अध्यापन गर्दै आइराख्नु भएको छ होइन।
हजुर।
अहिले यो विद्यालयमा सबैभन्दा पुरानो ज्येष्ठ होइन अब सर नै हुनुहुन्छ। अहिले कति वर्ष सरको नियुक्ति कति सालमा भयो र कति वर्ष भयो सर एकचोटि?
मेरो नियुक्ति, सुरु नियुक्ति मेरो 2039 साल फाल्गुन 18 गते का दिन भयो।
हजुर
र त्यतिखेर निजी स्रोतमा नियुक्ति भयो मेरो।
हजुर
त्यतिखेर अब यो कालिका माध्यमिक विद्यालय 7 सम्म मात्रै रहेछ। त्योभन्दा अगाडि हामी नियुक्ति भएसँगै यो 8 कक्षा भर्खर चलिरहेको थियो। त्यतिखेर पुसदेखि सञ्चालन हुन्थ्यो नि त नयाँ शैक्षिक सत्र।
हजुर।
अनि पुसदेखि नै भर्खर 8 कक्षा सञ्चालन गरिरहेको, फागुनमा मेरो नियुक्ति। अनि माध्यमिक विद्यालय सञ्चालन गर्ने दरबन्दीमा भन्ने किसिमले निजी स्रोतमा हामीलाई नियुक्ति गरिएको थियो।
कति सालमा अरे सर?
2039 साल फाल्गुन 18 गते 39 सालमा प्रस्तावित मावि भनेर भर्खर सुरु गरेका थियौँ हामीले।
39 सालमा। हजुर हजुर हजुर
त्यतिखेरै अनि मेरो नियुक्ति चाहिँ फागुनमा भयो। अनि विद्यालयमा स्रोत अब निजी स्रोत भएको हुनाले अरू स्रोत थप गर्नका लागि हामीले अरू विभिन्न उपायहरू गऱ्यौँ, चन्दा सङ्कलन गऱ्यौँ। चन्दा सङ्कलन गरेर पछि आएर देउसी भैलो अभियान सञ्चालन गऱ्यौँ।
हजुर।
अनि 39 साल फाल्गुनमा नियुक्ति भएको हो म यहाँ सुरु नियुक्ति।
अनि हजुर।
अनि हालसम्म अब त्यसपछि अब पछि आएर खगेन्द्र लुइटेल सर कता जानुभयो कि सरुवा भयो के भयो, म 40 सालमा एउटा दरबन्दी रिक्त भयो होस्, प्राविको दरबन्दीमा म नियुक्त भएँ।
ए प्राविको सर कति सालमा सर?
त्यो भनेको पनि 40 साल मार्चतिर होला।
40 सालमा। हजुर हजुर
अनि त्यसपछि पछि आएर त अब मेरो के भयो भने 48 45 सालमा आयोग खुल्यो मोरङमा।
हजुर।
मैले 39 सालबाट सुरु गरेँ, 45 सालबाट मात्रै, 45 सालमा मात्रै आयोग खुल्यो।
त्योभन्दा अगाडि खुल्दैन थियो सर?
आयोग खुलेन, अलिक ढिलो ढिलै हुन्थ्यो।
खुल्दैन थियो कि?
39 सालबाट थालेर 39 त्यहाँदेखि 45 सालमा मात्रै आयोग खुलेर आयोग दिएँ मैले।
हजुर हजुर हजुर।
आयोग दिएपछि 48 सालबाट चाहिँ प्रावि थायी भएँ। त्यसपछि अविच्छिन्न रूपमा काम गर्दै आइयो।
अहिलेसम्म काम गर्दै हुनुहुन्छ होइन?
काम गर्दै आउने क्रममा अनि त्यसपछि पछि आएर त अब 63 सालमा निमावि यो 50%को निमावि आयोग दिइयो र निमाविमा नियुक्ति भएँ।
हजुर
त्यही निमाविमा स्थायी नियुक्ति लिएँ।
हजुर
त्यहाँदेखि नै निमाविमा अविच्छिन्न रूपमा अहिले काम गरिरहेको अवस्था छ।
हजुर
निमावि तृतीय श्रेणीमा कार्यरत छु म अहिले 63 सालदेखि।
हजुर। 48 सालमा हजुरको स्थायी भयो, प्रावि स्थायी भयो।
प्रावि स्थायी, हजुर,
त्यसपछि निमावि अस्थायी कति सालमा सरको?
निमावि अस्थायी 58 सालमा निमावि अस्थायी भयो।
58 सालमा स्थायी नियुक्ति भयो। यता लियन रह्यो होइन सर?
लियनमा
हजुर। अनि त्यसपछि यो आन्तरिक परीक्षामा चाहिँ 50%मा चाहिँ
आन्तरिक 2063 सालमा 2063 साल कार्तिक 26 गते निमाविको स्थायी नियुक्ति लिएँ मैले।
हजुर हजुर हजुर। भनेपछि अहिले जम्मा कति वर्ष भयो सर जम्मा हजुरले यहाँ अध्यापन गर्नुभएको छ?
अध्यापन मेरो अब थायी अवधि सुरुबाटै गणना हुन्छ, त्यसले गर्दा मेरो हिजो अस्ति असोज 23 गते 31 वर्ष पुरा भयो। यो 79 असोज 23मा 31 वर्ष पुरा भएर कार्तिक पुस माघ फागुन लगभग 31 वर्ष 5 महिना 5 महिनामा अहिले म काम गरिरहेको छु।
31 वर्ष 5 महिना भइसक्यो। हजुर, कार्यावधि हजुरको। हजुर हजुर। अब कति वर्ष बाँकी छ सर हजुरको?
अब मेरो समय चाहिँ 60 वर्ष पुग्नका लागि मेरो आफ्नो कागजपत्र अनुसार एक वर्षभन्दा अलिक कम छ। आउँदो 80 सालको माघ 26 गते मेरो 60 वर्ष पुरा हुँदैछ।
पुरा हुँदैछ है सर। लामो समयसम्म अध्यापन कार्यमा यहाँ के अरे अध्यापन गर्दै आउनुभयो है सर।
हजुर।
यहाँलाई चाहिँ नि यो यति लामो समयसम्म यो अध्यापन गराइरहँदाखेरि यहाँलाई कस्तो चाहिँ नि एउटा के अनुभव प्राप्त भयो सर हजुरलाई?
अनुभव अब ठिकै छ। अब आफूले सकेसम्म संस्थाको लागि, संस्था र विद्यार्थीहरूको हितलाई म सर्वोपरि महत्त्व दिएर नै काम गरिराखेको अवस्था छ। अहिलेसम्म जति गरिराखेको छु भनेदेखि सब आफूले काम गरेको सन्तुष्ट नै छु। तर के भयो भने मैले अब सुरुमा मैले यहाँ सुरु गर्दाखेरि एसएलसी मात्रै योग्यता थियो मेरो।
हजुर।
एसएलसी योग्यताबाटै मैले काम सुरु गरेँ। पछि कुर्लाबारी क्याम्पसमा एडमिसन गरेर आइए परीक्षा पास गरेँ। अनि फेरि पढ्दै गएर बिए पनि गरेँ है, बिए पास गरेँ।
हजुर।
बिए पछि अब केही होला भनेर एक वर्ष बिएड समेत गरेँ तालिम प्राप्त हुनका लागि।
हजुर।
तर त्यति गर्दा पनि अब मैले जे सोचेर आफ्नो योग्यता बढाएँ नि, पछि भविष्यमा योग्यता नयाँ दरबन्दीमा माथिल्लो माथिल्लो आफ्नो योग्यता अनुसारको दरबन्दीमा नियुक्ति नै पाइएला, यता एक त होइन एउटा कुरा, अर्को कुरा अब समय समयमा पदोन्नति पनि होला भन्ने सोचेर योग्यता बढाएको थियो।
हजुर। हजुर। हजुर।
त्यो सोचे अनुसारको चाहिँ कुनै पनि यतापट्टिको यो पाटाको चाहिँ उपलब्धि कुनै पनि भएन।
हजुर। सर, अब हजुर अब यहाँ यो विद्यालयमा चाहिँ नि धेरै लामो समयसम्म कार्यरत शिक्षक को रूपमा चाहिँ कार्यरत रहँदै आउनुभयो होइन, अध्यापन गर्दै आउनुभयो।
हजुर।
यो विद्यालयको बारेमा हजुरलाई धेरै कुरा थाहा छ होइन। यो विद्यालयले चाहिँ नि यो दिनानुदिन यसले धेरै प्रगति पनि गरिरहेको छ। अहिले सिभिल इन्जिनियरिङ, इङ्ग्लिस मिडियम होइन, नेपाली मिडियम 11, 12 सबै चाहिँ नि कक्षाहरू यहाँ सञ्चालनमा रहेको छ होइन। यसको इतिहासको बारेमा अलिकति भन्नुपर्दाखेरि सुरुदेखि अहिलेसम्मको अलिकति थोरै कुरा बताइदिनुहोस् न यहाँको स्कुलको बारेमा थोरै यसको।
सुरुको अवस्थामा हाम्रो स्कुलको अवस्था एकदमै दयनीय थियो। हामी जब नियुक्त भयौँ त्यतिखेरको अवस्थामा दयनीय अवस्था थियो। कस्तो दयनीय थियो भने भवनको अभाव थियो, पर्याप्त पक्की भवनहरू पनि थिएनन्, ढुङ्गा माटाको गाह्रो भएको भवन। त्यसपछि त्यतिले नपुगेर हामीले सेउलाले बारेर डाँडाबाट यसो बाँसका लगाएर परालले छाएर यसो लाछी भन्छ नि, लाछीहरू निकालेर त्यहाँ पनि पढाउने काम गऱ्यौँ।
हजुर। हजुर।
परालले छाएर सेउलाले बारेर त्यसरी पनि विद्यार्थी भाइ बहिनीहरूलाई पढायौँ।
हजुर।
अनि पछि चन्दा सङ्कलन गर्दै चन्दा ठेली बोकेर गाउँ गाउँ गएर चन्दा सङ्कलन गरेर अलिकति केही रकम जुटायौँ। अनि देउसी भैलोबाट पनि केही रकम जुटाएर त्यसपछि अनि काठ काटेर हामीले काठको भवन यहाँ बनाउन सफल भयौँ। पहिले ढुङ्गा माटाको गाराको भवन मात्रै थियो, पछि काठे भवन बनायौँ।
हजुर। हजुर।
काठे भवन बनाउँदाखेरि त अब हाम्रो स्कुल पनि कति राम्रो बनायो हो हामीले जस्तो हामीलाई लाग्यो।
हजुर।
किन वरपर जाँदाखेरि अब काठे भवनहरू काठका स्कुलहरू देख्दाखेरि ओहो कस्तो राम्रो, हाम्रो नि यस्तै भयो त भने जस्तो लाग्थ्यो क्या त्यतिखेर हामीलाई।
हजुर हजुर हजुर। किनभने हजुर हजुर।
सुरुको प्रारम्भिक अवस्था थियो कि। अनि पछि हामी त्यसरी त्यो रकम सङ्कलन गरेर काठ कटाएर बिम डाँडा भाटा इत्यादि काठका तख्ताहरू ल्याएर काठे भवन बनाउन सफल हुँदा धेरै खुसी लाग्यो, धेरै आत्मसन्तुष्टि भयो।
हजुर। हजुर।
त्यो त्यतिखेर के थियो भने हामीले पढाउनु पनि पर्थ्यो, पढाएर अतिरिक्त समय निकालेर विद्यार्थीहरूलाई लिएर अभिभावक विद्यार्थी शिक्षक हामी सबै काठ बोक्न जान्थ्यौँ।
हजुर।
कहिले हात्तीबारा वनबाट काठ ओसार्थ्यौँ, कहिले डाँके डाँडाबाट, कहिले यता रतनपुर साइडबाट काठ ओसारेर हामी काठे भवन बनाउन सफल भयौँ र काठे भवनमा पढाउन सुरु गऱ्यौँ। अब पछि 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 आएर त्यसरी दुःख गर्दै अगाडि बढ्दै जाँदा पछि पछि त अब पक्की भवनहरू बनाउनु पनि हामी सफल भयौँ।
हजुर। हजुर।
विज्ञान भवन भनेर त्यतिखेर अनुदान आयो र पछि विज्ञान भवन बनायौँ। यो अहिले चारकोठे परको भवन विज्ञानको त्यो अनुदान 75,000को त्यो अनुदान आएर बनाएको भवन हो यो चारकोठे परतिरको भवन।
हजुर। हजुर।
अनि परतिर अर्को भवन ब्रिटिस वेलफेयर भनेर ब्रिटिस भूकु सैनिकहरूलाई विद्यालय व्यवस्थापन समितिमा नियुक्त गरेर उहाँहरू मार्फत लगानी ल्याएर अर्को एउटा पर ठाडो भवन पनि बनायौँ नि।
हजुर। हजुर।
अहिले हामी हाम्रो हरिलिङ्गन दाईको सक्रियतामा, हरिलिङ्गन दाईको अध्यक्षतामा बनेको हो त्यो भवन।
हजुर। हजुर।
हरिलिङ्गन दाई हुनुहुन्थ्यो त्यतिखेर प्रमुख त्यहाँ बनाउनेमा।
हजुर। हजुर।
त्यसरी त्यो भवन बनाइयो। अनि यसरी अलिक भवनको अलिक पर्याप्तता हुँदै आयो। हामी सबैको प्रयास, शिक्षक, विद्यार्थी, अभिभावक, समाजसेवी, बुद्धिजीवी, प्रतिनिधि साराको प्रयासले त्यति गर्न सफल भयौँ। त्यसपछि त हुँदै हुँदै आएर पक्की भवनहरू बनाउन पनि हामी सफल भयौँ।
हजुर।
अहिले आएर त हामीसँग 5वटा पक्की भवन छन्।
हजुर।
साह्रै खुसीको कुरो छ। अब यता शैक्षिक क्षेत्रमा पनि आर्थिक पाटोमा पनि हामी अहिले सुदृढ छौँ, पहिले जस्तो अवस्था छैन, आर्थिक रूपमा पनि सबल छौँ।
हजुर हजुर
हामीसँग अहिले आर्थिक हात थाप्ने हो भने पालिकाबाट पनि अनुदान मिल्छ, प्रदेशबाट मिल्छ, सङ्घीय सरकारबाट मिल्छ। तर त्यति बेला त्यो अवस्था थिएन, प्राप्त भयो भने थोरै थोरै प्राप्त हुन्थ्यो, भने एक त प्राप्त हुनै नसक्ने अवस्था थियो।
हजुर हजुर
र पनि हामीले चन्दा सन्दा देउसी भैलो जे जसरी पनि काम गराउँदै ल्यायौँ।
हजुर
अहिले यो अवस्थामा ल्याउनका लागि सबभन्दा पहिलो प्रारम्भिक अवस्था भनेको त्यो हो, पहिलो पाइलो त्यसरी हामीले अगाडि गरेको त्यो चाहिँ पहिलो खुड्किलो चाहिँ त्यही नै हो।
हजुर हजुर हजुर
सुरुको अवस्था जुन कच्ची भवन काठे भवन हुँदै अहिलेको पक्की अवस्थामा आयो।
हजुर
अनि यो पठन पाठनका क्रममा पनि अब यता जेनरल मात्रै थियो, त्यसपछि अब जनताको चाहना युगको आवश्यकता अनुसार अब इङ्ग्लिस मिडियम इन्जिनियरिङका कुराहरू यो प्राविधिक धार पनि आयो।
हजुर हजुर
अनि पठन पाठनका क्रममा अब अहिले चाहिँ विज्ञान र प्रविधिको विकासले गर्दा पाठ्यक्रममा पनि नयाँ नयाँ अवधारणाहरू आए, नयाँ नयाँ मेथडहरू आए।
हजुर
त्यसअनुसारका विज्ञान र प्रविधि अन्तर्गतका कुराहरू अनुसार शैक्षिक क्रियाकलाप सञ्चालन गर्नका लागि टेलिभिजन, ल्यापटपदेखि लिएर सारा कुराहरू हरेक आए नि त अहिले प्रविधिका कुरा सबै कुरा अहिले आए।
हजुर
अब पहिलेको अवस्थामा त्यस्तो थियो, अहिले तिनै पहिलेको त्यही अवस्थाबाट फड्को मार्दै अहिले हाम्रो विद्यालयले यति धेरै प्रगति गरिरहेको छ।
हजुर
आर्थिक, भौतिक, शैक्षिक सबै क्षेत्रमा दिनानुदिन तीव्र रूपमा उन्नति प्रगति भइरहेको छ। यो प्रारम्भिक अवस्थाको कुरा चाहिँ यो छ।
हजुर।
अहिले आएर यो यति उपलब्धि हासिल गर्न पनि हामी सफल भयौँ, हामी सबैको प्रयास र योगदानले भएको हो।
अहिले कतिजना विद्यार्थी यहाँ यो विद्यालयमा छन् सर?
अहिले लगभग 1200 जति विद्यार्थी भएको कुराहरू आइराखेको छ।
ए हजुर।
जम्मा सबै गरी 1200 स्टाफ, हामी 42 जना स्टाफ भइसकेका छौँ अहिले।
जम्मा स्टाफ सर? हजुर हजुर
सुरुमा 6-7 जना 10 जना जति मात्रै थियौँ, अहिले 42 जना स्टाफ हामी भइसकेका छौँ।
हजुर हजुर हजुर
ठुलो सङ्ख्या भइरहेको छ अहिले। सबै सञ्चालन गर्नका लागि त्यति जनशक्ति भएको छ।
हजुर
त्यति जनशक्तिलाई पनि पुरै व्यस्त भइराखिएको छ। त्यति यो शिक्षण क्रियाकलाप सञ्चालन गर्न अझै अपर्याप्त जस्तो भइरहेको छ।
हजुर
अब दिनानुदिन अरू नियुक्ति हुने क्रम पनि चलिराखेकै छ।
हजुर हजुर हजुर। सर, यहाँ अब यो विद्यालयमा चाहिँ नि धेरैजना सरहरू धेरै अब विभिन्न ठाउँबाट आउनुभयो, यहाँ अध्यापन गर्नुभयो होइन, र जानुभयो। अहिले यहाँको सम्झनामा सर कसको नाम अहिले याद छ सर? अहिले यहाँलाई थाहा भएसम्म जो सरहरू यहाँ चाहिँ नि यहाँ पढाएर जानुभयो यहाँबाट होइन, अन्त जानुभयो, रिटायर भएर जानुभयो, उहाँहरूको नाम एकचोटि कसलाई सम्झिन्छ एकचोटि सम्झिनुहोस् न सर।
सुरुमा अब किशोर खनाल सर हुनुहुन्थ्यो एकजना, सत्येन्द्र खनाल हुनुहुन्थ्यो, पछि कमल रिजाल आउनुभयो, अनि अञ्जनी कुमार सिंह, राजकिशोर ओझा, टेकनारायण शाह, प्रदीप कुमार सिंह, अञ्जनी कुमार सिंहदेखि लिएर अब कुमार खनाल सरले पनि गर्नुभयो, आइएससी खण्डमा उहाँलाई नियुक्ति गरेको थियो। त्यस्तै कमला भट्टराईले पनि गर्नुभयो।
हजुर
अनि मुक्ति भट्टराईदेखि लिएर अब धेरै अब निकै वर्ष सम्झना थाल्दा त आउँछ, तर अब सरस्वती सम्झिँदाखेरि अब खगेन्द्र लुइटेल, अनि अब यसै गरी पछिल्ला दिनमा त अब यज्ञ सर, कुमार सरहरू अब रिटायर भइसक्नुभयो, देवी सर, कुमार पोखरेल सर, यज्ञ खतिवडा सर, कुमार कोइराला उहाँहरू पनि गइसक्नुभयो।
हजुर हजुर। यज्ञ सर, खतिवडा सर को हजुर हजुर।
अब यज्ञ दाहाल सर, अरुण यादव, अम्बिका आचार्य, यस्ता धेरै धेरै सरहरू अब यहाँ काम गरेर गइसक्नुभयो।
अरुण कुमार यादव सर, हजुर। आचार्य, हजुर
सूर्यनारायण शाह भन्ने पनि आउनुभएको थियो।
हजुर
अनि विनोद कुमार शाह, वीरेन्द्र शाह, विनोद कुमार यादव, वीरेन्द्र यादव आउनुभयो।
हजुर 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 हजुर
उहाँहरू पनि आएर केही समय अध्यापन गरेर जानुभयो। यस्तै आउने जाने क्रम निरन्तर चलिरह्यो।
हजुर
अब यसपछि अरू अरू सरहरू पनि धेरै आइजाइ त गर्नुभयो।
हजुर
सबैको नाम अब ज्ञानेन्द्र बोहराले पनि गर्नुभयो, दामोदर भण्डारी सर,
हजुर
यस्तै यस्तै धेरै हेमराज काफ्लेले पनि गर्नुभयो क्यारे अलिकति, हेमराज काफ्ले।
हजुर।
अनि
अनि त्यसै गरेर नि अब सुरुदेखि अहिलेसम्ममा चाहिँ कतिजना हेडमास्टरहरूले चाहिँ यहाँ काम गरिसक्नुभयो सर? कतिजना को को सरलाई नाम याद छ?
हेड सर म नियुक्ति हुँदाखेरि हेड सर तिलविक्रम बस्नेत हुनुहुन्थ्यो।
सुरुमा को हुनुहुन्थ्यो सर? हजुर, उहाँभन्दा अगाडि चाहिँ को हुनुहुन्थ्यो सुरुमा चाहिँ याद छ?
तिलविक्रम बस्नेतभन्दा अगाडि त चाहिँ मलाई परिपरि याद भएन। उहाँ मैले गर्दा 39 साल फागुनमा जब म नियुक्त भएँ त्यतिखेर तिलविक्रम सर नै हुनुहुन्थ्यो। उहाँले नै नियुक्ति पत्रमा हस्ताक्षर गरेर मलाई नियुक्ति पत्र दिनुभएको छ।
हजुर
अनि त्यसपछि
कृष्णचन्द्र चन्द्र सापकोटा आउँछ
कृष्णचन्द्र सापकोटा आउनुभयो। कृष्णचन्द्र सापकोटा गएपछि यज्ञ सर पनि अलिक दिन प्रधानाध्यापक हुनुभयो।
हुनुभयो। हजुर
अनि त्यसै गरी राजकिशोर अरे होइन, त्यसै गरी तिलक राजवंशी आउनुभयो। अनि लोकनाथ दाहाल सर हुँदै हुँदै पछि आएर अब मातृका सर त 65 सालदेखि त मातृका 65 68 हो क्यारे, 68 साल फागुनमा मातृका सर आउनुभयो।
हजुर हजुर।
मातृका सरभन्दा अगाडि उहाँहरू नै त्यति नै हुनुहुन्थ्यो होला।
धेरै लामो समय हामी चाहिँ नि लगभग आधी घन्टा हामीले कुरा गरिसकेका छौँ सर, होइन सर?
हजुर,
सरलाई चाहिँ नि अब एकदमै धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र अन्तिममा सर अब के अरे हजुरलाई म फेरि एउटा सानो प्रश्न गर्न चाहन्छु। अहिलेसम्ममा चाहिँ नि हजुरलाई एकदम खुसी लागेको क्षण त्यस्तो कुनै दिन सम्झना छ सर? मलाई यो दिन चाहिँ खुब मलाई त्यो चाहिँ कहिले म बिर्सिन्न भन्ने किसिमको खुसीको दिन कुनै दिन त्यस्तो?
खुसीको दिन मैले सबभन्दा पहिले 38 सालमा एसएलसी पास गरेँ। अनि यसै मैले जब गरिसकेपछि भाइहरूलाई पढाउने क्रममा मैले नै अँगालो हालेर भाइहरूलाई पढाएँ। त्यसपछि मेरै काँधमा जिम्मेवारी आयो।
हजुर।
मैले पढ्नुपर्ने, म पढ्न जानुपर्ने भन्ने सोच्दा सोच्दाखेरि म पढ्न जान सकिनँ।
ए
यतैपट्टि सेवापट्टि नै म लागेँ र भाइहरूलाई पढाएँ। मैले एसएलसी जम्मा हामी चार भाइ,
कति भाइहरू जम्मा सर? चार भाइमा को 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 र कहाँ कहाँ हुनुहुन्छ उहाँहरू?
चार भाइमा अब लक्ष्मी माइलो हो, युवराज साइलो,
लक्ष्मी पनि अब टिचरै हुनुहुन्छ उहाँ, टिचर हुनुहुन्थ्यो उहाँ।
टिचरै हुनुहुन्थ्यो।
हजुर
अनि म के अरे एसएलसी गरेर यहाँ म नियुक्त हुँदाखेरि आर्ट्समा पढ्दै थिएँ भाइहरू। पछि गएर दुईटै भाइहरूले एसएलसी पास गर्दै साइलाल त युवराजले पक्कै नै गर्छ भन्ने थियो, माइलाको पनि के कस्तो स्थिति हुन्छ, दुई भाइले नै एसएलसी गरे हुन्थ्यो भन्ने लागेको थियो।
हजुर
ती पनि एसएलसी पास गर्न सफल भए।
हजुर।
त्यो के कस्तो हुने हो भन्ने लागिरहेको अवस्थामा दुई भाइ नै सफल हुँदाखेरि म ज्यादै खुसी भएको थिएँ त्यति बेला।
ए त्यतिखेर चाहिँ अहिले चाहिँ युवराज सर कहाँ हुन्छ सर?
अहिले युवराज यो 1 नम्बर प्रदेशको पूर्व राष्ट्रिय परीक्षा बोर्डको प्रमुख अहिले युवराज विराटनगरमा
ए विराटमा हुनुहुन्छ।
राष्ट्रिय परीक्षा बोर्डको प्रमुखमा कार्यरत,
जिल्ला शिक्षा अधिकारी, ए जिल्ला शिक्षा अधिकारी पनि उहाँ बनिसक्नु भएको छ होइन?
जिल्ला शिक्षा अधिकारी बनेर धेरै ठाउँमा काम गरिसकेको छ। उता पश्चिम डोल्पा, डडेलधुरा पनि हो कि कुन कुन जिल्लातिर पनि गएको गरिसकेको छ।
डडेलधुरा पनि हो। हजुर हजुर हजुर।
कोइली अनि भोजपुर अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा कार्यरत, बोर्डको प्रमुख।
ए राष्ट्रिय परीक्षा बोर्डमा अहिले कार्यरत हुनुहुन्छ। हजुर। ए सर अब हामी अहिले अन्तिममा आइपुगिसकेका छौँ होइन सर? अब सर त गाउने नाच्ने कुरामा पनि असाध्यै रमाइलो गर्नुहुन्छ होइन?
यसो
अब अलिकति यो पुरानो लयको हुन्छ नि सर, सबैभन्दा पुरानो लयको त्यस्तो गीत चाहिँ नि अलिकति सर सुनाइदिनु न सर प्लिज।
पुरानो लयको
अहिलेको लय होइन सर, पुरानो लय चाहिँ एकदम।
भन्नाले हाम्रा सानोमा
हजुर बाल्यकालमा आउँदाखेरि हजुर त्यतिखेरको।
म आमाले मावलो लिएर जानुहुन्थ्यो। म मावलो जान्थेँ आमासँग।
हजुर
मावलोको हजुरबा हुनुहुन्थ्यो।
हजुर
मावलोको हजुरबाले मलाई गीत सुनाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो साइली रिमे चौरी गाई भन्ने लयको गीत म त्यही अहिले अलिकति गाउन चाहन्छु।
हजुर हजुर। हस् गुनगुनाइदिनुहोस् न हजुर प्लिज।
साइली रिमै चौरी गाई झऱ्यो रिमै मधुबनैमा, साइली रिमै चौरी गाई झऱ्यो रिमै मधुबनैमा, उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर, उकालीमा जाँदा जाँदा दाहिने पर्यो बर, नलाउ कर जन घर के को स्वभाव छ र। ए साइली रिमै चौरी गाई झऱ्यो रिमै मधुबनैमा, रची खेल्न देऊ बसी त्यही नदी तिरमा, बालुवा राशि भत्काई हाँसी त्यही धुलो शिरमा, बालुवा राशि भत्काई हाँसी त्यही धुलो शिरमा।
धेरै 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 धन्यवाद सर, साह्रै राम्रो गीत गाउनुभयो, धेरै राम्रो नाच्नु पनि भयो, यहाँको स्वर पनि असाध्यै मिठो छ, साह्रै मिठो लाग्छ, सुनिरहँ जस्तो लाग्छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
सरलाई असाध्यै धेरै धेरै यहाँलाई चाहिँ नि धन्यवाद छ र यहाँको जीवन सुखमय रहोस्, म यही शुभकामना पनि दिन चाहन्छु। सर अन्तिममा सर होइन, हजुरलाई केही भन्न मन लागेको सर होइन, केही कुरा छ भने प्लिज छोटो रूपमा भनिदिनुहोस् न सर थोरै।
मलाई यस्ता गीत सङ्गीत सङ्गिनी भजन कीर्तन साह्रै मनपर्ने, सानै बाल्यकालदेखि नै त्यसमा सोख। अनि अब त्यस्तै अहिले मैले जुन सुनाएँ नि होइन, अब एउटा एउटा सङ्गी एक स्वरको सङ्गिनी पनि सुनाउँ त, सुरु गरिहालौँ होइन।
हजुर हस् हस्, हुन्छ सर। हस्, हुन्छ सर, हस्, सुनाइदिनुहोस्।
श्रीयन्तु डाँडामा झुल्किए घाम, श्रीयन्तु डाँडामा झुल्किए घाम, तिनै हुन् राम तिनै हुन् श्याम, तिनै हुन् भगवान, तिनै हुन् राम तिनै हुन् श्याम, तिनै हुन् भगवान। यसै र घरका नि कुलथानी देउता, यसै र घरका नि कुलथानी देउता, तम रक्षे गरे हम रक्षे होला, हामी खेल्छौँ सगिनी। तम रक्षे गरे हम रक्षे होला, हामी खेल्छौँ सगिनी। ए शरणै लेउ नानी हे सरस्वती, शरणै लेउ नानी हे सरस्वती, दर्शनै देऊ न हे भगवती, वैकुण्ठै हाम्रो बास।
ल सर, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद सर है।
हजुर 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 हजुर, ल
ल, अब अर्को एपिसोडमा पनि फेरि कुरा गरौँला सर है सर। ल,
ल, अरू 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 धेरै कुराहरू पछि गरौँला। अब अरू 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 सांस्कृतिक पक्षहरू धेरै मलाई उजागर गर्न मन छ, सांस्कृतिक पक्षहरू धेरै उजागर गर्न छ अर्को सोमा बेला गरौँ।
गरौँला सर है त। ल ल, यहाँ बाँकी छन् अझै पनि होइन सर। हस् सर, अर्को एपिसोडमा हामी फेरि कुराकानी गरौँला है सर। ल, हस्, धन्यवाद सर। हस् हस्, नमस्कार सर, नमस्कार।
ल हवस्, धन्यवाद।